हेलो सबैजनालाई, म आज दिदीसँग टिकापुर पार्क जाँदैछु। अनि यहाँ महिमा चाहिँ सुतिहाली, अटो अटो गर्दै थिएँ, खुसी भएको थियो अटोमा चढ्दा सुतिहाली। बाटो चाहिँ त्यस्तै हो, सानो छ अनि हल्लाउँछ एकदमै धेरै, पिच त पिच तर बिग्रेको पिच। अनि यहाँ खड्ग स्मृति सङ्ग्रहालय आयो, एकदमै ठुलो रहेछ यसको ग्राउन्ड। यहाँ गाई भैँसीहरू चरिरहेको थिए। अनि हामीहरू चाहिँ राजापुरबाट आएको हो खासमा, अनि टिकापुरबाट फेरि रिक्सा चढ्यौँ। राजापुरदेखि चाहिँ भिडियो गर्नै बिर्सेछु।
यहाँबाटै देख्न सकिन्छ टिकापुर पार्कको गेट देखिन लागिसक्यो। हामीहरू सानोमा पहिला यो बाटो कति हिँड्थ्यौँ क्या, कोठिया के अरे दौलतपुर घाटबाट उता हामीहरू लम्की जान्थ्यौँ कि, लम्की मामा गर्थ्यो, हिँड्दै जान्थ्यौँ, तर कहिले भित्र चाहिँ गएनौँ।
हामीहरू पुगिसक्यौँ टिकापुर पार्क। महिमा अझै सुतिरहेको छिन्। खै यता हेर त महिमा, यति धेरै मान्छे छन् यहाँ, सायद पिकनिक खाने भएर पनि होला। अस्ति भर्खर भैली सक्यो, अब देउसी भैली भयो, पिकनिक खानलाई सायद मान्छे आइरहन्।
बर्दिया, कैलाली सबै ठाउँका भैली खेल्ने मान्छे यहीँ आए जस्तो लाग्यो मलाई।
हाम्रो महिमा उठिसकेछिन् अनि महिमालाई हामीले यो किन्दैछौँ। हेलो महिमा,
हेलो भन।
मान्छेहरू धेरै।
बस पार्किङ गर्ने ठाउँ चाहिँ यता साइडतिर रहेछ। टन्नै बसहरू छन् यहाँ, ठाउँ नै छैन।
हामी आउनु पाएको छैन, महिमाले टोइलेट गरिहालिन्, सफा गर्दैछौँ हामीहरू।
तिमी यहाँ त आउनु होला त नआउने यो महिमा हो।
त्यो हो
ल्या त वाइप्स ल्या ल्या।
महिमा गइन्, म फोटो खिचिरहेको छु मिना दिदीको। आइज खिचिदिन्छु, आऊ। फोटो खिच्न लाग्यौँ हामीहरू। यहाँ पिकनिक खान आएको मान्छे टन्नै रहेछन्, आवाज आइरह, हल्ला आइरह गीतको। पानी होइन, महिमाले पानी भेटाइसके अब। छि पानी खाइहाली त्यहीँको, अब मक्खै परिसक्यो महिमा। ल महिमा, ओइ यता यता। पानी खेल्न पाएन भनेर रुँदै हाम्रो महिमा। ए यता हेर त, यता हेर त मिनाई, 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 उइ के भयो, के भयो?
मामा आएको होइन। महिमाले चाहिँ एकदमै इन्जोय गरिरहेको थिए त्यो बेलुन पाएर।
थकाइ लाग्यो, धेरै फोटो भिडियोहरू बनायौँ। अब यसपछि हामी फर्किन्छौँ। अझै मान्छेहरू आउँदैछन् जाँदैछन्, यहाँ एकदम धेरै। नक्कली। महिमाले यहाँ फर्किने गरेर यसरी हामीहरू लिइरहौँ यसलाई, बोक्न पनि माने छैन, फेरि अट्की गई।
ल ल ए
भित्रदेखि बाहिर आउन हामीलाई आधा घन्टा लाग्यो।
खै
बाबा निस्किन लाग्यो हामीहरू अब फाइनल्ली। टिकटको 50 रुपियाँ, आइडी कार्ड भएपछि चाहिँ 25 रुपियाँ, तर हामीले तिरेनौँ।
हामी फ्रीमा
यतिकै हिँडेको टिकट सिकट मागेर, अनि पछिबाट थाहा भयो टिकट काट्नुपर्ने रहेछ, तर हामी नतिरेर आइहाल्यौँ। सरी, अब अर्कोचोटि तिरौँला।
होइन भाइ, हामीलाई थाहा थियो।
अब यहाँबाट बस हो कि रिक्सामा जान्छौँ हामी। केरा रहेछ, केरा कति, केरा कसरी हो?
कहाँ?
ए उस्तै रहेछ त। नास्ता खाने ठाउँ खोज्दैछौँ हामी। खासै केही रहेनछ भन्नाले अलि राम्रो बसेर
गाडी आएका आइछन्, भर्खर आइरहन् यार, यो त फर्किन लाग्यो, अरू त आइरहन्। अहिले हामीले यहाँ आफ्नो जनरल स्टोर आका कटेजमा खाने डिसाइड गऱ्यौँ। खाना कस्तो छ कुन्नी?
जाने भए जनमाया।
यसलाई फ्रुटी किनिदिउँ,
खाँदैन अलि,
खान्छ
किन्दैन त।
बिउ छ
खाऊ।
दिनुहोस् भन, प्लिज भन, प्लिज दिनुहोस् आन्टी भन।
महिमाले चटनी खाइरहेको छु।
100 रुपियाँ 5 दर्जन केला। 200 केला हुन्छ।
नास्ता खाएर आयौँ। कस्तो लाग्यो नास्ता?
ठिक ठिक। चाउमिन त
मलाई त मिठै लाग्यो। 400 रुपियाँ पर्यो यो बिउ सहित गरेर, एक हाफ चाउमिन, एक प्लेट मोमो, चिकन। अनि त्यसपछि हामीले त्यो महिमाको अघिको खेलाउने उता एउटा नानीलाई दिदियौँ, त्यसले उसको बाबाले किन्न खोजिराख्नु भएको थियो, अनि 100 रुपियाँ पर्छ, हामीले 50 रुपियाँमा दिदियौँ। अनि महिमालाई अर्को किन्न लाग्छौँ 50 रुपियाँवाला। This is business. किन्न लाग्यौँ हामीहरू। अब के किन्न खोज्छ महिमाले त?
यो लिन्छ,
महिमा के लिन्छौ?
के लिने? के लिने भन त?
डरै
त्यो दिनु त।
एउटा यतातिर फर्काँदैन किनिदिउँ? लिने कि नै?
लिने कि नै?
के थाहा यसलाई? के ने नै
लिउँ कि नलिउँ भयो दिदी? न
ल्याउ त भयो, रिक्सामा राम्रो देखिन्छ।
त्यही लिउँ तिमी।
लिनु दाइ, यो कति रुपियाँको हो?
फु गर, फु गर न, आधी बाटोबाट फु गर त, फु गर, फु।
फेरि मुख हाले फेरि फित्तर गर्न सक्ने।
कुनै
हामीहरू रिक्सामा जान लाग्यौँ।
गएर
बुबु बुबु खाने रे महिमाले। इ आए चल्यो।
तपाईँ भर्खरै राजापुरबाट आउनु
त्यही कारण लगिरहेको छु।
देखेँ मैले।
अहिले त हामीहरू यहीँबाट हिँडेर आउँछौँ। यो महिमालाई भन्दा त मैले खेलाउने भएको छ यो, अघि नैको पनि अहिलेको पनि। केराको बारी आयो बना। टिकापुर is famous for केरा। पिकनिक मान्छेहरू यहाँ ट्र्याक्टरमा पिकनिक गएर आउँछन्।
पुगेर यस्तै ट्र्याक्टरमा बसिजानुपर्छ र म पनि।
महिमाको यहाँ मजा आइरहेछ, महिमालाई अटोले धेरै हल्लाएर।
महिमालाई हेर्न सक्नुहुन्छ क्या मस्तले इन्जोय गरिरहेको थियो खेलाउन।
महिमा
बल्ल बल्ल पिच बाटो आयो, अगाडिदेखि अफरोड आएर कति बेला आउला जस्तो भइरहेको थियो हामीलाई। बल्ल बल्ल आयो। दाइले यति छिटो कुदाइराख्नु भएको थियो रिक्सावाला दाइले। सतीको फुल आउनु लाग्यो। यहाँ हाम्रो महिमा पुरा फुर्र आफ्नो कपाल उडाउँदै आफ्नो खेलाउना उडाइरहेको छिन् मक्क परेर। बसेको ढङ्ग हेर्नु न। हामीहरूको पनि कपाल यस्तरी उडाइरहेको थियो, मिना दिदीको र मेरो कपाल पुरा मुखैमा हावा लागेर।
हामीहरू राजापुर पुगिहाल्यौँ। आऊ ए आऊ महिमा आऊ। हामी राजापुर आइसकेका छौँ, हो कि नै महिमा? हामीहरू एकछिन यहाँनिर बनाना किन्छौँ, न्याम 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 खान्छन् महिमाले। अनि त्यसपछि हामीहरू जान्छौँ मामा घर है। गाई देखेर मक्ख परिहालिन् महिमा। गाई गाई महिमाको फेभरेट एनिमल हो है।
खतरा साह्रो छ।
नमस्ते गर गाईलाई। नमस्ते नमस्ते।
मान्छेलाई गर्दैन नि, जिउ पनि गरिदियो।
गाई गाई उही हानला आयो कि नै भिडियोमा।
जिउ
मेरो एकछिन यहाँ लुगा पसलमा लुगा हेर्न आएको छौँ है महिमा। मिना दिदी फसाउनलाई यता हेर त कपडा गन्जमा। महिमा
उता हिँड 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 न।
महिमाले सब लुगा निकालिसक्यो। महिमा ओइ यता हेर त।
अहिले पैया गर्नुहुन्छ है पख।
कहाँ गए महिमा, कहाँ गए महिमा? खै मिना देखेछिस्?
यहाँ यही
अरे कहाँ के गरेको? यो जिन्सको प्यान्ट महिमालाई ठिकै। खै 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 अलि उता जाऊ त। के रे खस्यो, खट्यो खट्यो गरेर अलि खस्यो। यहाँभित्र मार्कर खसाइछ कि खै छोड त। चकचके फेरि हात समातेर हिँड्न मन लाग्यो। ढिलो भइसक्यो हामीलाई। छोड त हात यसरी अगाडि गएर गर्छु हात।
हात दिनु न भन आन्टीलाई।
ल ल ल समात समात हात समात। कहाँ बस्यौ? केमा बस्यौ?
अटोमा
अटोमा बस्यौ? अब हामी जान लाग्यौँ। सक्यौँ, जाँदैछौँ हामी बजार।
खाना पकाउनु ढिलो भइसक्यो, नास्ता खाएर
एटिएमको काम गर्न बिहान हाम्रो काम भएको थिएन, मम्मीले लिएर आएको थिएँ एटिएम बनाउनलाई। एटिएम बन्द रहेछ। यो ग्लोबल एनआइएमको एटिएम एकदमै स्लो छ। बिहान काम गर्नु खोजेको भएन, अहिले गर्छु भनेको एटिएम बन्द।
स्याड।
मेरो अब पान लिन जाँदैछौँ। रिक्सावाला दाइ एकछिन रोक्नुभयो, मान्छे कुरिराख्नु भएको छ, त्यही भएर एकचोटि पान लिन गइहालौँ भनेर जान लागेको है महिमा है।
हामीहरू यहाँ राजापुरको फेमस पान पसलमा आइहाल्यौँ।
के हो त्यो महिमा? न्याम न्याम।
के थिएन छटन बनाएर
छठ त हामी मनाउँदैनौँ, त्यही पनि
अर्को भन्ने।
हामीले पान किन्यौँ अनि महिमालाई ललिपप दिनुभयो अङ्कलले है, होइन महिमा? अब हामी जान लागेको, बाई बाई। मिठो छ? न्याम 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 न्याम।
मिठो भन न।
कस्तो छ?
सुपारी हालेर
Music. FM 10. The Bluetooth device is ready to pair.
खुवो हो।
The
5 बजे पुग्ने भनेको थियौँ, 4 या 5 बजीसम्म, तर यहाँ 6 बजिसक्यो। मम्मी रिसाएर फायर हुनुभयो होला। घर गएर खाना बनाउनु छ। मैमा सुतिहालिन्। 6 बजे बल्ल पुग्यौँ हामीहरू। मम्मी अझै बारीमै काम गरिराख्नु भएको छ, आलु लगाइराख्नु भएको छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिएकोमा thank you so much. मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। खै तेरो जिब्रो देखा, पान खाएको जिब्रो। Thank you guys.